आदरणीय मित्रहरू, पुनः एकपटक तपाईहरुलाई मेरो यस च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो बनाएर प्रोभाइड गराइरहेको छु। कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। आज मैले एउटा शीर्षकमा भिडियो बनाउन लागिरहेको छु, जुन शीर्षकले चाहिँ के भन्छ भने छिटो रिसाउने मानिसको मृत्यु चाँडै हुन्छ भन्ने कुरा चाहिँ जसरी एउटा उखानै छ नेपालीमा, रिस खा आफू बुद्धि खा अरू भन्ने, त्यसै गरी ती उखान अनुसारै यो वैज्ञानिक रूपमा पनि रिसले चाहिँ मानिसको शरीरमा असर गर्ने कुरालाई प्रमाणित गरिएको छ। अमेरिकाको एउटा विद्यालयमा भएको अध्ययन अनुसार छिटो रिसाउने मान्छे र नरिसाउने मान्छेको तुलनामा छिटो रिसाउने मान्छेको अल्पायुमा नै मृत्यु हुने गरेको पाइएको छ। मान्छे जब रिसाउँछ, रिसाएपछि तनावको कारण शरीरमा एन्टेडोनोसन नामक एक हार्मोन चाहिँ ब्लडमा बग्ने हुन्छ। त्यो ब्लडमा बगिरहँदाखेरि त्यो चाहिँ मानिसको डिएनएमा गएर डिएनएलाई असर गर्ने हुँदा शरीरमा विभिन्न किसिमका परिवर्तनहरू आउनुका साथै प्राणघातक रोगहरू पनि निम्त्याउने गरेको पाइएको छ। रिसाउने मान्छे प्राय गरेर जब रिसाउँछ, रिसाको समयमा नै उसको टाउको दुख्ने लगायतका समस्याहरू पनि धेरै आउने गरेको पाइएको छ। यसै कारणले गर्दा आफ्नो रिसलाई कन्ट्रोल गर्नको निमित्त हामीले विभिन्न किसिमको उपायहरू अपनायौँ भने राम्रो हुने गरेको पाइएको छ। जस अन्तर्गत हामीले आफ्नो रिसलाई कन्ट्रोल गर्नको निमित्त जब हामीलाई रिस उठिरहेको बेलामा हामीले ठन्डा पानी पियौँ भने पनि आफ्नो रिसलाई के शान्त गर्न सकिन्छ भने कुनै पनि व्यक्तिसँग यदि हामीलाई रिस उठेको छ भने त्यो व्यक्तिबाट आफू केही टाढा गयौँ भने पनि हामीले आफ्नो मनलाई शान्त पारेर बस्न सक्छौँ र रिसाउने बानीलाई सुधारौँ भन्दै यहाँहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आउँदो भिडियोहरूको लागि बेल आइकनलाई दबाएर अर्को भिडियोको सूचनालाई पनि सुनिश्चित गर्नुहोला। तपाईँको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।